हाम्रा निवर्तमान नगर प्रमुख तथा सङ्घीय सांसद माननीय हर्क साम्पाङज्यूको पालामा यसको करिब 90% काम चाहिँ उहाँको पालामा सम्पन्न भयो।
विश्वकर्मा बाबाको, इन्द्रेश्वर बाबाको, दन्तकाली माताको।
यो योजनालाई लगभग 43 करोडको डिपिआर थियो। हामीले त्यतिखेर हामीसँग पैसा थिएन र हामीले केन्द्रीय सरकारसँग माग गऱ्यौँ र केन्द्रमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन अर्थमन्त्री युवराज खतिवडा हुनुहुन्थ्यो। म त्यतिखेर कार्यवाहक मेयर थिएँ।
2054 सालदेखि यो एउटा बसपार्क बनाउनुपर्छ भन्ने योजनालाई लिएर सफलतापूर्वक यो कार्यक्रमलाई आज हामीले उद्घाटन गर्नका लागि साह्रै महत्त्वपूर्ण खेल्ने हुने।
गर्दै त्यसको व्यवस्थापन गर्दै यसलाई अगाडि बढाउने प्रतिबद्धता सहित म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो बस पार्क निर्माण गर्नको निम्ति योगदान गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो नगरको चाहिँ नगर उत्सवमा
विश्वकर्मा बाबाको, विश्वकर्मा बाबाको, इन्द्रेश्वर बाबाको, दन्तकाली माताको, सुब्बा भगवानको, सम्पूर्ण देवी देवताहरूको धरानमा बस्नुहुने सम्पूर्ण देवी देवताहरूको, आकाशले छोपेका, चन्द्र सूर्यले देखेका, डाँडा काँडाले छेकेका सम्पूर्ण देवी देवताहरूको उद्धार होस्। जय हो। ओम गं गणाधिपतये नमः। ओम गं गणाधिपतये नमः। इन्द्रेश्वर बाबाको, दन्तकाली माताको, पाँच कन्या, पाँच कन्या अगाडि। कन्या देवीहरूको, कन्या देवी देवताहरूको, कन्या देवी देवताहरूको।
खुसी छु म। यो आज बस पार्क हामीले जुन 32 वर्ष अगाडि नै परिकल्पना गरेको यो ठाउँमा बन्नुपर्छ भनेर, तर बस पार्क नबनिरहेको, यातायातको उद्गम स्थल धरान, तर बस पार्कको अभावमा चाहिँ खपिरहेको सहर थियो। यो सहर पछि हामीले जब हामी निर्वाचित भयौँ, हाम्रो सङ्कल्प पनि थियो एउटा बस पार्क, व्यवस्थित बस पार्क बनाउनुपर्छ भन्ने हामीले जुन सङ्कल्प लिएका थियौँ, त्यो सङ्कल्प अनुसार यहाँ यो सुन्दर बस्ती विकास आयोजनाको नामबाट यो आयोजना तत्कालीन मेयर मनोज म्याङ्गो लगायतको टिमले यो सुरुवात गर्नुभएको थियो। म सर्वप्रथम त यहाँका जग्गादाताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आज यो खुसीको क्षणमा उहाँ जग्गादाताहरूले जग्गा दिनुभएकोलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस पछाडि हामीले 75 सालमा चाहिँ निर्वाचित भइसके पछाडि आयौँ र 75 सालमा यो यहाँको स्थानीय द्वन्द्व मुद्दाहरू केही थिए, ती समस्याहरू थिए, ती समस्याहरूलाई समाधान गरे पछाडि हामीले यो चाहिँ प्रदेश सरकारको लगानीमा 1 करोड लगानीमा म त्यतिखेरको सरलाई पनि सम्झन चाहन्छु, सचिव सर, उहाँले यो 1 करोड बजेट विनियोजन गरिदिनु भयो र डिपिआर बनाइदिनु भयो। डिपिआर प्रदेश सरकारबाट बनेको डिपिआर स्वीकृत भइसके पछाडि स्थानीय सरकारलाई हस्तान्तरण गरियो। हस्तान्तरण भए पछाडि हामीले यो योजनालाई लगभग 43 करोडको डिपिआर थियो। हामीले त्यतिखेर हामीसँग पैसा थिएन र हामीले केन्द्रीय सरकारसँग माग गऱ्यौँ र केन्द्रमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन अर्थमन्त्री युवराज खतिवडा हुनुहुन्थ्यो। म त्यतिखेर कार्यवाहक मेयर थिएँ। उहाँहरूसँग यो आयोजनाको माग गरे पछाडि उहाँहरूले यो योजना स्वीकृत गरिदिनु भयो र सहलगानीमा धरान नगरपालिका र उपमहानगरपालिका र हाम्रो केन्द्रीय सरकारको सहलगानी भनौँ समपूरक अनुदानबाट यो प्रोजेक्ट सम्पन्न भयो। मलाई एउटा के गर्व छ भने नेपाल धरानमा केन्द्रीय स्तरको बजेट ल्याएर बनाएको ठुलो प्रोजेक्टै यही हो। नत्र भने हामीले ठुलो प्रोजेक्ट खानेपानी सम्पन्न गऱ्यौँ, तर सबै त्यो ऋणमा छ होइन। त्यो ऋणमा बाहेक यो चाहिँ केन्द्रीय सरकारको अनुदानमा सम्पन्न भएको प्रोजेक्ट भएकोले गर्दा अत्यन्तै गौरव लागेको छ, अत्यन्तै खुसी लागेको छ। म आज सबैलाई कोही धेरै खुसी छ भने मै धेरै खुसी छु होला मलाई जस्तो लागिरहेछ।
आज तपाईँले यसरी बोलिरहनु हुँदाखेरि यो बस पार्कले धेरैजना मेयरहरू पार गरिसकेको छ, विशेष रूपमा कसलाई सम्झिन चाहनुहुन्छ
म अब मेयरहरूमा जस अहिले अब यो ठाउँको लागि योगदान पुर्याउनु भएको आज यो बस पार्कै सम्झिँदा त मनोज म्याङ्बो नै सम्झिनु पर्यो।
बस पार्ककै बारेमा? हजुर,
मनोज म्याङ्बोले एउटा बोल्ड निर्णय लिनुभएको रहेछ। त्यतिखेर ल्यान्ड पुलिङको बोल्ड निर्णय, यो 12 बिघा जमिन हो, यो टोटल 12 बिघा जमिनलाई ल्यान्ड पुलिङ गरेर झन्डै 2 बिघा जति चाहिँ यो नगरको लागि भनेर सुरक्षित गर्नु भनेको एउटा not a joke, धेरै महत्त्वपूर्ण काम हो। र उहाँलाई म सम्झन चाहन्छु। त्यस पछाडि सबै टिम कर्मचारी टिमहरू उहाँहरूले सहयोग गर्नुभयो, सबैलाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस् हस्, धन्यवाद।
ओम नमो भगवते वासुदेवाय नमः। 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 भगवान पशुपतिनाथको, गणेश भगवानको, पञ्चम स्कन्धमात्यति षष्ठम कात्यायनीति च अष्टमं महागौरी च नवमं दुर्गा प्रकृतितः। ओम नमो देव्यै विघ्नेश्वर बाबाको, विश्वकर्मा बाबाको जय। विश्वकर्मा बाबाको जय होस्। सबैजना गाडी चढ्नेहरूको उद्धार होस्, यात्रुहरूको उद्धार होस्।
नगरपालिकाका पूर्व प्रमुख श्री मनोज कुमार मेहेङ्गोज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिकाका पूर्व प्रमुख श्री केपी पालुङ्गाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिकाका पूर्व प्रमुख श्री कुमार बहादुर कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिकाका पूर्व प्रमुख श्री बम देवानज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिकाका पूर्व उपप्रमुख श्री मन्जु भण्डारी सुवेदीज्यूलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा पूर्व उपप्रमुखज्यू श्री मिन कुमार सुब्बाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो धरानका पूर्व उपप्रमुख श्री बलराम थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिकाका पूर्व उपप्रमुख श्री श्याम गोविन्द श्रेष्ठज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रशासन कार्यालयका प्रमुखज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गरेँ। हाम्रो यो व्यवस्थापन अब हामीले गरेका जुन बस्ने व्यवस्था गरेका छौँ यसमा अलिकति व्यवस्थित हुन सकेको छैन। यसै गरी इलाका प्रहरी कार्यालय धरानका कार्यालय प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय धरान सुनसरीका प्रमुखज्यूलाई पनि, कार्यालय प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसैगरी सशस्त्र प्रहरी बल नेपाल धरानका प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि नेपाल विद्युत प्राधिकरणका कार्यालय प्रमुखज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले उहाँलाई आमन्त्रण गरेका थियौँ। यसै गरी धरान खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक वरिष्ठ इन्जिनियर राजु पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेका छौँ। यसै गरी धरान स्थित विभिन्न राजनीतिक दलहरूलाई पनि हामीले यस आज कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी धरान नगरका अध्यक्ष श्री सुमन श्रेष्ठज्यूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी नेपाली काङ्ग्रेस पार्टी धरान नगर सभापति श्री श्याम पोखरेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले धरानका नगर अध्यक्ष श्री हर्कजङ एबेङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका धरान नगर अध्यक्ष श्री उद्धव लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रम संस्कृति पार्टी धरानका नगर अध्यक्ष श्री दिनेश राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी धरानका नगर अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनता समाज पार्टी जसपाका धरान नगर अध्यक्ष श्री ताजुक लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उज्यालो नेपाल पार्टीका धरान नगर अध्यक्षज्यूलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी संयुक्त पहिचानवादी मोर्चा धरानका नगर अध्यक्षज्यूलाई पनि आजको कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित अतिथिज्यूहरूलाई हामीले रुद्राक्षको मालाबाट स्वागत गर्ने कार्यक्रम रहेको छ। उहाँ अतिथिज्यूहरूलाई हाम्रा धरान उपमहानगरपालिकाका नर्सिङ अधिकृत दिपा अधिकारीज्यू लगायतको टिमले रुद्राक्षको माला लगाएर अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रममा धरान उपमहानगरपालिकाका वडा अध्यक्षज्यूहरूको आसन ग्रहणको क्रम जारी रहेको म यहाँ जानकारी गराउन चाहन्छु। हाम्रो धरान उपमहानगरपालिकाको खास गरी यहाँ संसदीय दलका नेताज्यूहरू भन्ने हुनुहुन्छ। वार्ड नम्बर 15 का वडा अध्यक्ष श्री नरेश कुमारी बारमज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका वडा अध्यक्ष श्री प्रवीण राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 14 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा अध्यक्षज्यूहरू वडा नम्बर 1 का वडा अध्यक्ष श्री यज्ञमणि आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष श्री रमेश राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 3 का वडा अध्यक्ष श्री विद्या साक्यज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का कार्यवाहक वडा अध्यक्ष राजेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 5 का वडा अध्यक्ष मन प्रसाद लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 6 का वडा अध्यक्ष भूपेन्द्र भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 7 का वडा अध्यक्ष श्री जीवनराज सुवेदीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 9 का वडा अध्यक्ष रूपेश आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 10 का वडा अध्यक्ष विवेक राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र कुमार फागोज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 12 का वडा अध्यक्ष श्री टङ्कबहादुर राईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 13 का वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वडा नम्बर 14 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई मैले अघि नै आसन ग्रहण गराइसकेको छु। यसै गरी 15 कालाई पनि गराइसकेको छु। वडा नम्बर 16 का
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरू
धन्यवाद सम्पूर्ण महानुभावहरू। पुनः मैले
वर्ष अगाडिदेखिको यो इतिहास रहेको छ। 25 वर्ष अगाडि, करिब करिब आजभन्दा 25 वर्ष अगाडि तत्कालीन नगर प्रमुख मनोज कुमार म्याङ्बोको ज्यूको पालामा जग्गा विकास आयोजना, तिनकुने जग्गा विकास आयोजनाको एउटा परिकल्पना भएको थियो र त्यस अन्तर्गत एउटा यो बस पार्क निर्माण गर्ने भन्ने परिकल्पना भएको थियो र त्यही अनुरूप चाहिँ यो प्रक्रिया अगाडि बढ्यो। बिचमा अलिक लामो समयसम्म केही विवादहरू भएर रोकिन गयो र तत्कालीन नगर प्रमुख तारा सुब्बाको पालामा यसलाई फेरि बिउताउने काम भयो। हाम्रा तत्कालीन उपप्रमुख मन्जु भण्डारीज्यूको संयोजकत्वमा एउटा समिति बनेर यसमा भएका विवादहरूलाई रिजल्भ गरेर अगाडि बढ्ने क्रममा नेपाल सरकारको सङ्घीय समपूरक अनुदानबाट 50-50%मा यो बजेट ल्याउने एउटा सङ्कल्प भयो र त्यो अनुरूप हामीले प्रस्ताव पेश गरिसकेपछि यसको प्रक्रिया अगाडि बढ्न गएको हो। यसको डिपिआर प्रदेश सरकारले गरेको थियो। प्रदेश सरकारले करिब करिब 55-56 करोडको डिपिआर बनाएको थियो, तर त्यत्रो डिपिआर, त्यत्रो ठुलो लगानी गर्न हामी सक्दैनौँ भन्ने एउटा मनसाय भइसकेपछि चाहिँ यसलाई हामीले फेरि नगरपालिका बाट अलिकति रिभाइज गरेर यसलाई करिब 33 करोडको लागतमा चाहिँ हामीले यो ठेक्का आह्वान गऱ्यौँ। ठेक्का आह्वान गरिसकेपछि यसको लागत अनुमान 33,70,47,237 रुपियाँ 65 पैसा यो भ्याट कन्टिन्जेन्सी पिएस तथा मूल्य समायोजन सहितको लागत अनुमानमा ठेक्का निस्केको थियो। ठेक्कामा धेरैजनाले प्रतिस्पर्धा गरे र अन्तिममा बिकोई गीताञ्जली जेबी दुबी सुनसरीले भ्याट कन्टिन्जेन्सी पिएस तथा मूल्य समायोजन सहित 25,41,67,319 रुपियाँ 10 पैसामा ठेक्का पारे। त्यसपछि हामीलाई करिब 3 वर्ष 9 महिना यो निर्माण सम्पन्न गर्न लाग्यो। यसमा विशेष गरी यो ठेक्का सम्झौता हुने बेलामा तत्कालीन नगर प्रमुख तिलक राई हुनुहुन्थ्यो। तिलक राईज्यूको पालामा यो सम्झौता भयो र उहाँकै काममा सुरुवात भयो यसको प्रक्रिया। र यो निर्माण कार्यको चाहिँ करिब करिब 80-90% निर्माण हुने बेलामा हाम्रा निवर्तमान नगर प्रमुख तथा सङ्घीय सांसद माननीय हर्क साम्पाङज्यूको पालामा यसको करिब 90% काम चाहिँ उहाँको पालामा सम्पन्न भयो। यो निर्माण हाम्रो खासमा 3 वर्षमा सकाउने भन्ने थियो। विक्रम सम्वत 2078 असार 30 गते यो आयोजना सम्पन्न सुरु भएको थियो र सम्पन्न गर्नुपर्ने मिति 2081 असार 30 गते रहेको थियो, 3 वर्षको। तथापि यो केही जग्गाको विवाद सम्मानित सर्वोच्च अदालतमा केही मुद्दाहरू अझै पनि विचाराधीन रहेको हुनाले हामीलाई 9 महिना ढिलो, निर्धारित समयभन्दा 9 महिना ढिलो भएर हामीले 2081 12 30 मा यो सम्पन्न गऱ्यौँ। 2081 चैत्र मसान्तमा यो सम्पन्न गऱ्यौँ र सम्पन्न भइसकेपछि आज 83 साल लागिसकेको छ। असाढ आज 13 गते हो। हामीलाई सञ्चालन गर्न एक वर्षभन्दा बढी समय लागेछ, किनभने यो सञ्चालन गर्न त्यति सजिलो छैन। यसमा धेरै पक्षहरू मिलाउनु पर्ने हुन्छ र ती सबै पक्षहरूसँग विभिन्न चरणमा छलफल गरेर यसका थप पूर्वाधारहरू निर्माण गरेर चाहिँ आज यो चरणमा आएका छौँ। अझै पनि हामीलाई यो हप्ता दिन अझै पनि लाग्ला यो पूर्ण रूपमा सञ्चालन हुनको लागि। तथापि अहिले यो प्रक्रिया सुरु भएको छ, आज शिलान्यास भइसकेको छ। अब यसमा म थोरै यो प्रोजेक्टमा के के छ भन्ने कुरो म यहाँ भन्न चाहन्छु। विशेष गरी हामीसँग बेसमेन्ट सहितको पार्किङ र 3 तले टर्मिनल भवन रहेको छ। भवनको बेसमेन्टमा 1840 वर्ग फिटको पार्किङ प्रयोजनको लागि स्पेस रहेको छ। दुईवटा बेसमेन्ट भेहिकल एन्ट्री ऱ्याम्प छ, दुईवटा स्टेयरकेस पेडेस्ट्रियन एन्ट्री छ र लिफ्ट पनि जडान गर्न सकिने गरेर भविष्यमा यो व्यापारिक केन्द्रको रूपमा पनि यसले विकसित हुँदै जानेछ भन्ने पनि अपेक्षा राख्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई आज शनिबारको दिन भए तापनि यत्रो आफ्नो व्यस्तताका कारण बावजुद पनि उपमहानगरपालिकाको निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भयो, यत्रो जोस जागर देखाइदिनु भयो। यहाँहरूको उपस्थिति नै हाम्रो लागि हौसला हो। यसको लागि यहाँहरूलाई धन्यवाद र विशेष स्वागत गर्दै मेरो स्वागत मन्तव्य तथा यस आयोजनामाथि प्रकाश पार्ने छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। धरान उपमहानगरपालिकाका
यो धरान उपमहानगरपालिकाले आयोजना गरेको सुन्दर यो चाहिँ जुन यो बस पार्क उद्घाटन समारोहका सञ्चालक आदरणीय बस पार्क योजनाका प्रमुख खगेन्द्र खतिवडाज्यू, यस्तै यो कार्यक्रमलाई सभ्य र भव्य आज यो अति महत्त्वपूर्ण धरान उपमहानगरपालिकाको सुन्दर बस्ती आयोजनाको स्मार्ट बस पार्कको योजनाको आकर्षण व्यक्ति धरान उपमहानगरपालिकाका योजनाका यो जुन चाहिँ आज योजनाकारका यो यसलाई सफल पार्नको लागि अति महत्त्वपूर्ण भूमिका खेलेर छोटो समय भए पनि अध्यक्ष गरिरहनुभएका महाशाखाका प्रमुख आदरणीय तीर्थ राईज्यू, त्यस्तै यो धरान उपमहानगरपालिकाले 2054 सालदेखि यो एउटा बस मार्ग बनाउनुपर्छ भन्ने योजनालाई लिएर सफलतापूर्वक यो कार्यक्रमलाई आज हामीले उद्घाटन गर्नका लागि साह्रै महत्त्वपूर्ण खेल्ने हुने आदरणीय धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम वेकाज्यू, त्यस्तै विभिन्न राजनीतिक दलबाट पाल्नुहुने प्रतिनिधित्वहरू र पूर्व नगर प्रमुखहरू, उपप्रमुखहरू, अन्य संघ संस्थाहरू, सुरक्षा निकायहरू, यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट धरान उपमहानगरपालिका 8 नम्बरको वडाध्यक्षको हैसियतले अति नै गौरव मनमा हेरेर यहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु। आज हामी धेरै खुसीको दिनमा छौँ। मैले पनि यहाँ 2073 सालदेखिको मैले यो एउटा सम्पूर्ण धरान उपमहानगरपालिकालाई कोअर्डिनेट गरेर त्योभन्दा पनि धरान बस पार्कलाई चाहिँ एउटा 8 नम्बर भाग थलो भएको हुनाले त्यतिखेर म वडाध्यक्ष थिइनँ, तर समाजसेवी काम गर्दाखेरि मैले संयोजकको रूपमा सम्पूर्ण यहाँ जग्गादातादेखि लिएर सबैलाई पहल गर्ने एउटा समितिको संयोजक बनेको थिएँ 2073 सालदेखि। र सबैसँग मैले कोअर्डिनेट गरेर यत्रो यहाँ जग्गादाताहरूलाई सबैलाई अनुभूति गराएर हामीले एउटा समिति पनि बनाएर त्यो समितिले चाहिँ पहल गरेर हामीले यो बस पार्कलाई निरन्तर दियौँ। र त्यसपछि हामीले सक्सेस भएपछि धरान उपमहानगरपालिकाका त्यतिखेर कार्यवाहक मेयर मन्जु भण्डारीज्यू हुनुहुन्थ्यो। उहाँ हामी सँगै कोअर्डिनेट गरेर 3 महिना लागेर यो जग्गाको सबै कुरोको संरक्षणको मूल्याङ्कन गरेर हामीले नापजाप गरेर त्यतिखेर हामीले सबै सफल पार्यौँ। त्यो सफलको उद्घाटन गऱ्यौँ। तर बावजुद काहीँ अप्ठ्यारो अप्ठ्यारो पनि पऱ्यो त्यतिखेर, हामीलाई कठिनाइ पनि भयो त्यतिखेर। तर सबैको सहयोगले गर्दाखेरि आज हामी सफल भएको छौँ। आज हामी धरानवासी अत्यन्तै महत्त्वपूर्णको साथ खुसी भएको छौँ। त्योभन्दा पनि धरान उपमहानगरपालिका 8 नम्बरको एउटा स्थलगत रूपमा एउटा राम्रो बस पार्क बनेको हुनाले हामी धरानवासी 8 नम्बर वडाका बासिन्दाहरू अति उत्साही पनि हामी भएका छौँ। र त्यसकारण मैले यहाँहरूलाई सम्पूर्ण कुरोहरू, यहाँको डिटेलहरू मभन्दा अगाडि प्रवक्ताले भनिसक्नुभयो, सुरेश सर इन्जिनियर साहबले यसको सम्पूर्ण डाटाहरू के रहेछ भन्ने कुराहरू उहाँले सबै कुराहरू बताएर जानुभएको छ। र अब हामी तपाईँहरू सबैले सहयोग गर्नुपर्छ। यो धरान उपमहानगरपालिका 8 नम्बर भएको हुनाले, 8 नम्बर बस पार्क भएको हुनाले यहाँका बासिन्दाहरू सबैले हामीले सहयोग पुर्याउनुपर्छ भन्ने कुरा म जोरदार यहाँका बासिन्दाहरूलाई पनि आग्रह गर्न चाहन्छु। टोल विकास संस्थाहरू यहाँ 15वटा छन्। 15वटा टोल विकास संस्थालाई मैले हिजै मात्रै कोर्डिनेसन गरेर केही सुझावहरू सल्लाहहरू पनि लिएको छु। तपाईँहरूले हाम्रो ठाउँमा आएको छ बस पार्क, यसलाई सफल पार्नका लागि यातायात व्यवसायी मजदुरहरू सम्पूर्णलाई हामीले सहयोग गर्नुपर्छ। धरान उपमहानगरमा सहयोग गरेर हाम्रो सक्षम बनाउनुपर्छ भन्ने कुरोहरू मैले हिजो राखेर उहाँहरूसँग सल्लाह पनि लिएको छु र गर्ने पनि हामी वचनबद्ध गर्छौँ भनेर उहाँले हामीलाई सुझाव पनि दिनुभएको छ। त्यसकारण आज सफल होस्। सम्पूर्ण पुराना पुराना यता दिग्ग व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँहरूले सबैले सहयोग पुर्याउनु भएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भएको छ भने कार्यपालिकाले हामीले बस पार्क सार्छ भनेर निर्णय गर्दाखेरि 2 नम्बरको वडा अध्यक्ष र 8 नम्बरको वडा अध्यक्ष 2बाट हामीले 8मा झार्नु छ, 2ले हामीलाई 8लाई हस्तान्तरण गर्नु छ। रमाइलो पनि भयो, घरिघरि त हामी झन्डै झन्डै झगडा पनि पर्यो। उहाँले लानु हुँदैन भन्नुहुन्छ, म लान्छु भन्दाखेरि पछि हामी दुईजना मित्रता भयौँ, हामी लानुपर्छ भन्ने हाम्रो सम्झौता भयो। उहाँले खुसीका साथ बस पार्क तल लानुपर्छ भनेर हामीलाई बधाई दिनुभयो। उहाँलाई धेरै धेरै हाम्रो शुभकामना पनि दिन चाहन्छु। एकताल जोरदार ताली हो धरान 2का वडा अध्यक्षज्यूलाई, हाम्रो सम्मान छ, 2ले हस्तान्तरण गर्नुभएको छ 8लाई। धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यू। उहाँ।
त्यसको बजेट सुविधाको निम्ति पहल गरिदिनु भएको थियो भने यो प्रोजेक्ट सम्भव थिएन। हेर्नुहोस्, अब तिलक राजालाई धन्यवाद दिने कि नदिने। अब हाम्रो कार्यकालभरि अहिले मान्यज्यू हुनुभएको छ, म त्यतिखेर उमेर थिएँ, मेरो त हिसाब सेकेन्ड आउँछ, हिसाब त आउँदैन होला। हामी दुईको बिचमा कामहरू गऱ्यौँ, हामीले काम गऱ्यौँ। त्यतिखेर मुद्दा लाग्यो, चारैतिर पर्खाल लाएर भित्रको काम गर कि गर भनेर त्यतिखेरको निर्माण व्यवसायले काम लगायौँ। हामीले सर्दै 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 यहाँसम्म आयौँ र आज हामीले सामूहिक रूपमा भूतपूर्व नगर प्रमुख, भूतपूर्व चाहिँ उपप्रमुख सहित अहिले बाहरवाला सबै जनप्रतिनिधि उपस्थित भएर एक पृष्ठमा हामीले धरानको विकास र समृद्धिको निम्ति एउटा हामीले कोसेढुङ्गाको रूपमा स्थापित गरेको यो बस पार्कलाई सामूहिक रूपमा उद्घाटन गऱ्यौँ। मलाई गर्व लागेको छ, मलाई खुसी लागेको छ। आज हाम्रो चाहिँ पूर्व नगर प्रमुखजीहरू, भूतपूर्व नगर प्रमुखजीहरूलाई हामीले साथमा लिएर, हाम्रो अभिभावकहरूलाई साथमा लिएर हामीले उद्घाटन गर्दाखेरि हामीलाई गर्व लागेको छ र हामी यसलाई त्यही ढङ्गले मनन गरौँ र यो बस पार्क हामीले आज उद्घाटन गऱ्यौँ। यसमा चाहिँ यातायात व्यवसायी साथीहरूको असाध्यै ठुलो योगदान छ, असाध्यै ठुलो भूमिका छ। अब यहाँ थुप्रै प्रश्नहरू उठ्छन्, यो भएन त्यो भएन, यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो भन्ने प्रश्नहरू उठ्दा उठ्दै पनि हामीले आधारभूत रूपमा बस पार्क सञ्चालन गर्नुपर्ने अवस्था पुगेको कारणले गर्दाखेरि हामीले निर्माण गरेको पूर्वाधारलाई आज हामीले उद्घाटन गऱ्यौँ र बिचमा आएका सम्पूर्ण समस्याहरू क्रमशः हामी हल गर्दै त्यसको व्यवस्थापन गर्दै यसलाई अगाडि बढाउने प्रतिबद्धता सहित म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो बस पार्क निर्माण गर्नको निम्ति योगदान गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो नगरको चाहिँ नगर उत्सवमा सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मान गर्ने, सम्झिने प्रतिबद्धता सहित यो कार्यक्रममा सरिक आउनुभएका सम्पूर्ण धरानवासी लब्ध प्रतिष्ठित अग्रज व्यक्तिवर्गहरूलाई, धरानवासी विकास प्रेमी आदरणीय महानुभावहरूलाई धन्यवाद दिँदै मेरो भनी यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।